प्रिय मित्र, आजको यस पोडकास्टको बसाइमा तपाईलाई फेरि पनि स्वागत छ र आशा गर्दछु विगतका विविध विषयहरूमा तपाईले यस पोडकास्टबाट प्रशस्त लाभ उठाउनु भएको छ। आज पनि म तपाईको सामु एउटा विषयलाई लिएर आएको छु र आशा गर्दछु आजको यस बसाइ र आजको यस पोडकास्टमा तपाईले प्रशस्त गरी लाभ उठाउनुहुनेछ। र आजको विषयवस्तु चाहिँ प्रख्यात मानिसहरूका अन्तिम शब्द भन्ने शीर्षक छ र म आज तपाईसँग यही विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नेछु। मरिरहेका मानिसहरूको साक्षीभन्दा अर्थपूर्ण कुनै कुरा संसारमा पाइँदैन। त्यसबेला झुट बोल्ने बानी भएको ठगले पनि साँचो बोल्न थाल्छ। जीवनकालमा मानिसले गरेका सबै काम र वचनहरूभन्दा मृत्युको मुखमा पुगेर त्यसले के भन्दछ यसमा बढी महत्त्व छ। किनभने जुन घडी मानिसहरूले मृत्युको सामना गर्नुपर्छ त्यस क्षणमा तिनीहरूमध्ये धेरैले जीवनभरि लाएको भेष उतारेर आफ्नो वास्तविक रूप प्रकट गर्छन्। धेरैजनाले त्यस समयमा अचानक बुझ्छन् तिनीहरूले आफ्नो घररूपी जीवन बालुवामाथि बसालेका रहेछन्। तिनीहरू मिथ्या ज्ञानको पछि लागेर भ्रमजालमा फँसेका रहेछन्। श्री एल्डस क्लीले भनेझैँ संसारमा र हाम्रो जीवनमा भइरहेका सबै कुराहरू हामीले मृत्युशैयाको दृष्टिकोण लिएर हेर्नुपर्छ। पवित्र बाइबलमा परमेश्वरका वक्ताले यस्तो भन्छन्, यसकारण हामीलाई आफ्ना दिनहरू गन्ती गर्न सिकाउनुहोस्, तब हामी बुद्धिमा मन लगाउन सकौँ। अथवा श्री लुथरको अनुवाद अनुसार त्यही पद यस प्रकारको छ, हामी मर्नुपर्छ भन्ने कुरा हामीलाई सम्झाइदिनुहोस् र हामी बुद्धिमानी बनौँ। यही कुरा हामी भजन सङ्ग्रह पुस्तकको 90:12 पदमा पढ्न पाउँदछौँ। बुद्धिमानी मानिस बन्न र साँचो बुद्धि प्राप्त गर्न हामी प्रख्यात मानिसहरूका अन्तिम शब्दहरूमा एक क्षण ध्यान दियौँ। रोमी सम्राट अगस्टसले ईसापूर्व 63-14 रोमी सम्राट अगस्टसले यसो भने, मैले आफ्नो नाटकरूपी जीवनमा अभिनेता भई खुब राम्ररी खेलेको थिएँ, होइन र? त्यसो भए ताली बजाएर मेरो तारिफ गर, किनभने अब यस नाटकको अन्त आइसकेको छ। इस्वी सम्वत 1491 देखि 1547 का इङ्ल्यान्डका राजा हेनरी डी एटले पनि यसो भने, अब सब खत्तम भएको छ, मेरो राज्य, मेरो शरीर, प्राण र आत्मा। त्यसैगरी इस्वी सम्वत 1476 देखि 1507 का इटालीका राजनेता जेसारे बोर्जाले पनि यसो भने, मेरो जीवनभरि मैले सबै कुराको प्रबन्ध गरेको थिएँ, तर मृत्युको लागि मैले केही तयार गरिनँ, यसैले अब म अचानक तयार नभई मर्नुपर्छ। इस्वी सम्वत 1602 देखि 1661 का फ्रान्सका नेता र धर्मगुरु कार्डिनल माजेरिनले भने, हे मेरो दुखी आत्मा, त कहाँ जान्छस्? तेरो हालत के कस्तो हुने हो? यसै गरी अर्का एकजना अङ्ग्रेज दार्शनिक जसको नाम हो थोमस होब्स, उनले पनि यसो भने, अन्धकारभित्र म हाम फाल्न लागिरहेको छु। संसारभरि निकै प्रख्यात फ्रान्सी व्यङ्ग्यकार भोल्टेयरको जीवनको अन्त त्रासी थियो। उनलाई स्याहार गर्ने नर्सले यसो भनिन्, युरोपको सम्पूर्ण पैसा मलाई दिए तापनि मैले अरू कुनै नास्तिक मानिसलाई मर्दा हेर्नु नपरोस्। पाप क्षमा पाउनुको लागि उनी रातभरि चिचाइरहेका थिए। त्यसैगरी अर्को एकजना फ्रान्सी सम्राट नेपोलियनको विषयमा श्री मन्थोलोनले यसो लेखे, सम्राट मर्दैछन्, सबैले उनलाई त्यागेछन् र उनलाई यस डरलाग्दो भिडमा एक्लै छोडेछन्। मृत्युसँग उनको सङ्घर्ष भयानक छ। यसैगरी जर्मन कवि योहन वोल्फगङ वान गोथेले पनि यसो भने, उज्यालो चाहेको छ, म ज्योति पाऊँ। इस्वी सम्वत 1797 देखि 1856 का जर्मन कवि र लेखक हाइनरिक ठूला निन्दक थिए, तर पछिबाट उनले आफ्नो विचारधारा बदली गरे। 1851 सालमा उनले आफ्नो कविता सङ्ग्रहमा यस्तो लेखे, मृत्युको मुखमा पुगिसकेको जुनै मानिसले पनि ईश्वर र मानिसहरूसित आफ्नो सम्बन्ध ठिक पार्न चाहन्छ, किनकि उसको मन कमलो हुँदै गएको छ।
ईश्वरलाई अलिकति मात्र भए पनि ठट्टामा उडाउन र उहाँको निन्दा गर्न खोजेका मेरा जम्मै कविताहरू मैले हतार हतार गरी जलाइदिएँ। कविता रच्ने कविभन्दा त बरु उसका कविताहरू जल्नु असल हो। सर थोमस स्कोट, जसले एक समय ब्रिटिस हाउस अफ लोर्ड्सका सभापति अर्थात् लोर्ड चान्सलर भन्ने युकेको सर्वोच्च पद ओगटेका थिए, उनले पनि यसो भने, यस घडीसम्म मेरो लागि न ईश्वर न नरक नै थियो, तर अहिले म थाहा गर्छु र म निश्चित छु ईश्वर हुनुहुन्छ र नरक पनि छ। अनि म चाहिँ त्यस विनाशमा गइरहेको छु जो सर्वशक्तिमान ईश्वरको तर्फबाट मलाई न्यायसङ्गत सजायको रूपमा मिलेको छ। इस्वी सम्वत 1879देखि 1953सम्मका साम्यवादी नेता र तानाशाह स्टालिनको जीवनको अन्तको विषयमा उनकी छोरी स्वेतलाना अल्लुएवालाई पनि विदितै थियो, किनकि तिनैलाई यी मर्न लागेका रुसी शासकले कुन्जेवा नामक गाउँमा आफू कहाँ बोलाएका थिए। तिनले 1953 मार्चमा यसो भनेर आफ्नो बुबाको विषयमा साक्षी दिइन्, बुबाको मृत्यु एकदम गाह्रो र भयानक थियो। परमेश्वरले आफ्ना धर्मी जनहरूलाई शान्त प्रकारले मर्न दिनुहुन्छ। इस्वी सम्वत 1871देखि 1947सम्मका युकेका प्रधानमन्त्री विन्स्टन चर्चिलले यसो भने, म कति मूर्ख थिएँ। यसैगरी अर्का दार्शनिक फ्रान्सी उपन्यासकार जान पोल सर्तले यसो भनेर स्वीकार गरे, म हारेको छु। प्रभु येशूले भन्नुभयो, पुरा भयो। प्रभु येशूका पहिलो शताब्दी पहिलो शहीद स्टिफनसले पनि यस्तो पुकार गरे, हे प्रभु येशू, मेरो आत्मा लिनुहोस्। यत्तिका प्रख्यात मानिसहरूको मुखबाट मृत्युको घडीमा दिएका साक्ष्यहरू सुनेपछि हामी गम्भीर भई कति कुरा सोच्नुपर्छ। प्रिय मित्र, प्रभु येशू बिना हरेक मानिसको दशा एउटै हुन्छ। तिनीहरू सबै अनन्त विनाशमा पुग्छन्। त्यो कुरा सायद सिरी भोल्टेर र डेभिड हुम जस्ता मानिसहरूले मात्र होइन, तर अरू धेरैले विश्वास गर्दैनन् र ठट्टामा उडाउँछन् होला। तर पछिबाट ती बुद्धिजीवीहरूले थाहा पाए पवित्र बाइबलमा उल्लेख गरिएको कुरा सत्य रहेछ। मानिसहरूको निम्ति एकपल्ट मर्नु र त्यसपछि न्यायमा पर्नु नियुक्त गरिएको छ, जुन कुरा बाइबलको हिब्रू नामक पुस्तकको 9 अध्यायको 27 पदले भन्दछ। तब हाम्रो निम्ति केही प्रश्नहरू बाँकी नै रहेका छन्। तपाईँ र म, हामी कसरी कुन अवस्थामा मर्छौँ होला? के त्यतिखेर ईश्वर कहाँ फर्कने मौका पाइएला कि ढिलो हुने होला? तब हाम्रा अन्तिम शब्द के हुनेछ? प्रिय मित्र, हामी तपाईँलाई प्रेम साथ भन्न चाहन्छौँ, प्रभु येशू ख्रीष्ट बिना, उहाँले बगाउनु भएको रगत बिना कसैका पापहरू क्षमा हुँदै हुँदैनन्। सबै मानिसहरू पवित्र परमेश्वरको सामु दोषी छन्। धर्मी कोही पनि छैन, एउटै पनि छैन। पापीहरूको लागि अनन्त विनाश तयार भएको छ। मर्नसाथ जीवन सिद्धिन्छ भन्ने कुरामा तपाईँले विश्वास नगर्नुहोला, किनभने मृत्युमा जीवन सिद्धिन्छ भन्ने कुरा विश्वास गर्नेहरू ठूलो भ्रममा परेका छन्। परलोक छ, स्वर्ग र नरक छ। तपाईँलाई त्यस नरकको भयानक आगोका कहिल्यै ननिभ्ने ज्वालाबाट बचाउन प्रभु येशू तयार हुनुहुन्छ। के यहाँ उल्लेख गरिएका प्रसिद्ध मानिसहरूले मर्ने बेलामा ठट्टा मात्र गरेको तपाईँलाई लाग्दैछ? होइन। परमेश्वरसित मेलमिलाप नराखिकन मर्नु चाहिँ भयानक कुरा हो। यसको सामना संसारको कुनै मानिसले गर्न चाहँदैन। कसैले यसको विषयमा सुन्ने चाह पनि गर्दैन। प्राय कसैले पनि यस सम्बन्धमा गम्भीर प्रकारले सोच्दैन र आफैबाट टाढा राख्न चाहन्छ। तर तपाईँ आफैले भन्नुहोस्, वास्तविक कुरादेखि लुक्न वा त्यसलाई टाढा राख्न खोज्नुबाट के फाइदा होला? चीनको एकजना साम्यवादी जसले धेरै इसाईहरूलाई मृत्युदण्डको लागि सुम्पिदिएका थिए, तिनी एउटा मण्डलीका अगुवा कहाँ आएर उनलाई सोधे, मैले तिमीहरूमध्ये धेरैजना मरेको देख्न पाएँ, तर तिमीहरूको मृत्यु अर्कै प्रकारको छ। यसको रहस्य के होला? के तपाईँले पनि त्यसको रहस्य बुझ्न चाहनुभएको छ? विश्वासपूर्ण हृदय लिएर तपाईँले प्रभु येशूलाई पुकारेर तपाईँको सृष्टिकर्ता परमेश्वरसित मेल मिलाप राख्नुहोस्। तब तपाईँले शान्तिसँग जिउन र शान्तिसँग मर्न सक्नुहुन्छ। परमेश्वरसित कसरी मेलमिलाप राख्न सक्छु होला भन्ने प्रश्न कसै कसैको मनमा उठेको हुन सक्छ। उनीहरूलाई हामी यही सल्लाह दिन्छौँ, परमेश्वरसित मिल्न तपाईँले यो प्रार्थनालाई दोहोर्याउन सक्नुहुन्छ। हे प्रभु येशू, मेरा सम्पूर्ण पाप र अधर्महरू क्षमा गर्नुहोस्, मेरो विद्रोह र स्वार्थ पनि, किनकि तपाईँकै विरुद्ध मैले पाप गरेको छु।
तपाईँ मेरा पापहरूको लागि क्रुसमा मर्नुभयो र यसरी मेरो लागि छुटकाराको दाम तिरिदिनुभयो। यसको लागि धन्यवाद। मेरो जीवनमा आउनुहोस्। म अहिले नै मेरो हृदयको ढोका खोलेर तपाईँलाई स्वागत गर्छु। अबदेखि उसो मेरो प्रभु र मुक्तिदाता हुनुहोस्। तपाईँले मलाई इन्कार गर्नुहुन्न, तर मलाई प्रेम साथ ग्रहण गर्नुभएको र मेरो बिन्ती सुन्नुभएको छ भन्ने कुरामा भरोसा राख्दै तपाईँलाई यस ठूलो मुक्तिदानको लागि धन्यवाद चढाउँछु। प्रार्थना गर्दा तपाईँले कुन चाहिँ शब्दहरू प्रयोग गर्नुभएको छ महत्त्वपूर्ण कुरा होइन, किनभने यो त तपाईँको हृदयको इमान्दारी र विश्वासमा पूरा भर पर्छ। प्रभु येशूले भन्नुहुन्छ, जो म कहाँ आउँछ उसलाई म कुनै रीतिले इन्कार गर्ने छैन। यस वचनको प्रतिज्ञा अनुसार उहाँले तपाईँलाई पनि इन्कार गर्नुहुन्न। प्रभु येशू मृत्युमाथि जय पाउनुभएको जीवित प्रभु हुनुहुन्छ। मरेको तेस्रो दिनमा उहाँ मरेकाहरूको बीचबाट जिउँदो भई उठ्नुभयो। उहाँ परमेश्वरको दाहिने हातपट्टि बस्नुभएको छ। स्वर्ग र पृथ्वीको सम्पूर्ण अधिकार उहाँलाई दिइएको छ। केवल उहाँले मात्र तपाईँलाई मृत्यु र ननिभ्ने नरकको आगोमा पर्ने डरदेखि बचाउन र तपाईँलाई अनन्त जीवन दिन सक्नुहुन्छ। प्रभु येशूमा विजय छ, उहाँको नाममा साँचो मुक्ति छ। उहाँमाथि विश्वास गर्ने निम्त तपाईँलाई यहाँ दिएको छ। परमेश्वरको बोलावटलाई इन्कार नगर्नुहोस्। हुनसक्छ तपाईँले खिसी गरेर यहाँ सुन्नुभएको कुराको वास्ता नगर्न र यी गम्भीर कुराहरू बिर्सन कोसिस गर्नुभयो होला। तब यो कुरा बुझ्नुहोस् र याद गर्नुहोस्, एक दिन चाँडै तपाईँले मृत्युको सामना गर्नुपर्छ अनि त्यस बेला तपाईँको हालत के कस्तो होला। होइन होइन, हामी मूर्ख नबनौँ। भजन सङ्ग्रह 19:4-5 भजन लेखकले यसरी प्रार्थना गरेका छन्, हे परमप्रभु, मेरो अन्त कहिले हुनेछ र मेरो आयुको दिनहरू कति छन् मलाई जान्ने तुल्याउनुहोस् र म कति क्षण भङ्कुर रहेछु सो जानु। साँच्ची नै मानिस त्यसको सबभन्दा उत्तम अवस्थामा पनि बिल्कुलै व्यर्थको हुन्छ। यसकारण समय छँदै परमेश्वरले आफ्ना वक्ताद्वारा तपाईँ र मलाई यो आज्ञा दिनुहुन्छ, तपाईँको परमेश्वरलाई भेट्न तयार हुनुहोस्। प्रिय मित्र, म विश्वस्त छु र आशावादी छु आजको यस पोडकास्टमा प्रस्तुत गरिएको विषयवस्तुले तपाईँको आत्मिक जीवनमा लाभ पक्कै पनि पुगेको छ र म तपाईँलाई आग्रह गर्दछु यस्तै यस्तै यस च्यानलमा प्रसारित पोडकास्ट सुन्नको लागि आफ्नो हृदयहरूलाई खुल्ला पारिराख्नुहोला। हस् त अर्को पोडकास्टसम्मको लागि म बिदा चाहन्छु। हस्, धन्यवाद। नमस्ते, जय मसीह। प्रिय मित्र, आजको पोडकास्ट श्रृङ्खलामा प्रस्तुत शीर्षक जस्तै यस्तै अन्य विविध शीर्षकहरूको विषय सामग्री सुन्नको लागि हाम्रो आशाको किरण पोडकास्ट च्यानल युट्युबमा निरन्तर जोडिरहनुहोला। धन्यवाद।